मेयर हर्क साम्पाङज्यूले हिजो पनि आफ्नो सङ्गठन चाहिँ तरहरामा गएर हैन भव्य रूपमा सङ्गठन गर्नुभयो, भुपू आर्मीहरूलाई एकदमै धेरै भेला गरेर। उहाँले के पनि भन्नुभयो भने अब गफ गर्ने भाषण गर्ने नेताहरूको पछि नलाग्नु, भिजन बिनाको नेताहरूले देश बनाउँदैन, मसँग छ भिजन, म देशलाई नेतृत्व गर्न चाहन्छु भन्नुभयो। यो कुरालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
ठिक छ, अब निरपेक्ष स्वतन्त्र भएर अब पार्टी नबनाइकन इन्डिभिजुअली तल तल स्थानीय निकायमा निर्वाचित भएर स्थानीय सत्ता, मेयर, उपमेयर, गाविस अध्यक्ष आदि इत्यादि चलाउन सक्ला गाउँपालिका, तर केन्द्रीय राजनीतिमा सार्थक हस्तक्षेप गर्न एउटा संयन्त्रको रूपमा पार्टी चाहिन्छ, दल चाहिन्छ।
हजुर
अहिले रवि लामिछानेले जुन ट्रायल गर्नुभयो योभन्दा अगाडि, त्यो ट्रायल एन्ड इरर जस्तो भयो।
हजुर, एमालेको त एउटा सिद्धान्तै छ अरे नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी सकाउने भनेर।
एमालेको कसरी त्यस्तो सिद्धान्त हुन्छ? एमाले आफू कसरी बन्ने बाहेक अरूलाई कसरी सिद्धाउने भन्ने बारे सोच्दैन। कुनै पनि पार्टीले डिस्ट्रक्टिभ कोणबाट, अर्थात् यो गिलास आधी भरी छ भन्ने तहबाट नसोचेर आधी खाली छ भन्ने तहबाट सोच्दैन र अरूलाई भत्काएर, अरूलाई खरानी बनाएर, अरूलाई सर्वनाश गरेर त्यसमा आफ्नो अस्तित्वको कायाकल्प गर्ने कुरोमा एमालेको रुचि पनि छैन, त्यता लगानी पनि छैन।
अहिले सर 3 करोड जनताहरूले भन्दैछ त रवि दाईलाई त राजनीति प्रतिशोध गरेको भनेर। आज पनि फेरि झापामा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। यो मेयर हर्क साम्पाङज्यूले चाहिँ अब देशैभरि सङ्गठन गर्ने कुरा छ, मिसान 84लाई यो फोकस गरेर राष्ट्रिय पार्टी बन्ने कतिको सम्भावना छ? रवि दाईको त राष्ट्रिय पार्टी त बन्यो नि त।
यस्तो हुन्छ। हर्क साम्पाङज्यूले अनेक प्रतिभाहरूलाई मिलाएर, जस्तो कि टटकारो देखिएको बालेन शाह, गोपी हमालजीसँग मिलेर एउटा क्षेत्रीय होइन कि राष्ट्रिय स्तरको पार्टी खोल्न पहल गर्नुभयो भने मेरो विचारमा विकासवादी स्वच्छ छविको मेयर आदरणीय जनप्रिय मेयर हर्क साम्पाङज्यूबाट यो सम्भव छ र उहाँले त्यतातिर ध्यान पनि दिइरहेको जस्तो म देख्छु। त्यसको लागि तयारी गर्नुपर्छ।
तपाईँले मध्यवादी गरी गरी फेरि चुनाव हुन पनि सक्छ भन्नुभयो। तपाईँहरूको ठुलो दलहरूको पार्टी नमिलेर फेरि सांसद विघटन गर्ने कुरा ल्याउनु भयो कि के हो तपाईँले?
होइन, भोलिको अवस्थामा लोकतन्त्र असुरक्षित हुने गरी यो सरकारको जुन खालको सहमतिको कार्यकाल छ त्यसलाई नै भङ्ग गर्ने गरी त्यस्तो नहोला। एउटा हाइपोथेटिकल कल्पना गरौँ, यदि नेपाली काङ्ग्रेसले त्यस ढङ्गले विश्वासघात गर्यो भने प्रधानमन्त्रीले आफ्नो विशिष्ट अधिकार प्रयोग गरेर, संविधानका धारा प्रयोग गरेर चुनावमा जान सक्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू त फेरि संसद विघटन गर्नु त एकदमै माहिर हुनुहुन्छ, पहिले पनि गर्नुभयो त।
माहिर भए होइन, त्यतिखेर झन्डै दुई तिहाईको सरकारलाई घेराबन्दी गरिसकेपछि उहाँले वास्तवमा विशेष अधिकार प्रयोग गरेर संसदलाई डिजल्भ गरे हो। त्यो संसद पङ्गु भइसकेको थियो, फ्रेस म्यान्डेट लिनुपर्ने अवस्थामा उहाँ पुग्नु भएको थियो, तर त्यसलाई अदालतले अब पछि खारेज गरिदियो।
पङ्गु।
तर यसपटक चाहिँ यदि एउटा हाइपोथेसिस म गर्छु, यदि मध्यावधिको घोषणा भयो भने अदालतले पनि त्यसमा हस्तक्षेप नगर्ला।
त्यहाँनिर आन्दोलनमा शिक्षकहरू त एकदमै आक्रोश भएकोदेखि पूर्व प्रधानमन्त्री होइन झलनाथ खनाल र माधव नेपाल आउनुभएको थियो, उहाँहरूलाई त बोल्नै दिनु भएन। तिमीहरूको दम्ब छ भने सदनमा बोल भनेर लखेटो त।
त्यो ठिक कुरा पनि हो। त्यहाँ दुर्वासा भइरहेका छन् शिक्षकहरू। अब त्यहाँ सस्तो लोकप्रियताको लागि, भोटको लागि उहाँहरूले राजनीति गर्न धमिलो पानीमा माछा मार्न गएको अनुभूति भएपछि शिक्षकहरू पनि झोकिए। मैले पोहोर साल बोलेको थिएँ त्यहीँ गएर, मलाई त स्वागतै गर्नुभयो। यसपटक पनि म अस्ति गएको थिएँ, मलाई बोल्नुहोस् भन्नुभएको थियो, मैले स्टेजमा गएर बोल्दिनँ, किनभने अब तितो सत्य बोल्नुपर्छ।
तपाईँकै पार्टीको अहिले सरकार छ नि त, सरकार हुँदा बोल्नु अलिक गाह्रै हुन्छ नि त।
होइन, पुण्य गौतमलाई अलिकति पार्टीभन्दा पनि माथि राखेर उहाँहरूले हेर्नुहुन्छ, त्यसकारण स्वतन्त्र अभिव्यक्ति दिन्छ यसले, कन्साइनलाई जज गरेको कुरा बोल्छ भन्ने पनि होला।
हजुर, ती पूर्व प्रधानमन्त्रीहरू दुई दुईजना तामझामको साथ त्यत्रो बडीगार्ड सहित किन त्यहाँ जानु परेको?
अब होला, त्यो मैले तपाईँलाई भनिहालेँ, त्यो माहौलको फाइदा उठाउनको लागि, सस्तो प्रचारको लागि गयो होला। अस्ति ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले पनि बोल्ने मौका पाउनु भएन। मलाई त अस्ति बोल्नु भनेको थियो, मैले बोलिनँ, किनभने अब मैले जे बोल्नुपर्छ त्यहाँ गएर क्यामेराको सामु बोलेँ, तपाईँ सब बोल्दैछु, मेरो कुरा यही हो। आदरणीय महान गुरुवर्गहरूको सम्मान गरौँ, उहाँहरूको पुरा हुन सक्ने माग पुरा गरौँ, कतिपय दीर्घकालीन मागहरूलाई बिस्तारै पुरा गर्दै जाउँ र अहिले तत्कालको लागि असम्भव मागहरूलाई सरी भनौँ।
यति धेरै ठुलो साहस कसरी लियो होला दुर्गा प्रसाईले? एउटा व्यक्ति हो,
त्यो मूर्खता होला के होला
उहाँको पछाडि केही पावर छ?
है, देखिनँ मैले। पावर भए त उहाँलाई जोगाउन उहाँको पक्षमा भिडभाड हुन्थ्यो, के हुन्थ्यो होइन, देशी विदेशी तत्त्वबाट विज्ञप्ति आउँथ्यो, यो देश चलाउन सकिँदैन भने विदेशलाई जिम्मा लगाइदिउँ भन्ने। दुर्गा प्रसाईलाई खोइ भारतले आफ्नो काखमा राखेर कोखाइ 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 बाबु हाम्म भनेन, बरु लात्तले ड्याम्म दियो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा एमालेको युवा नेता पुण्य सर हुनुहुन्छ। उहाँ चाहिँ पिएचडी होल्डर पनि हुनुहुन्छ। आफूले आफूलाई त्यसरी नै उहाँहरूले भन्नुहुन्छ। हामीसँग संवादको लागि जोडिसक्नु भएको छ। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा sir.
Thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
आज चाहिँ म तपाईँलाई फर्स्ट अफ अल भन्नुपर्दा मेयर हर्क साम्पाङज्यूको पार्टीको बारेमा केही भलाकुसारी गर्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूले हिजो पनि आफ्नो सङ्गठन चाहिँ तरहरामा गएर होइन भव्य रूपमा सङ्गठन गर्नुभयो। भुपू आर्मीहरूलाई एकदमै धेरै भेला गरेर उहाँले के पनि भन्नुभयो भने अब गफ गर्ने, भाषण गर्ने नेताहरूको पछि नलाग्नु, भिजन बिनाको नेताहरूले देश बनाउँदैन, मसँग छ भिजन, म देशलाई नेतृत्व गर्न चाहन्छु भन्नुभयो। यो कुरालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
ठिक छ। अब निरपेक्ष स्वतन्त्र भएर अब पार्टी नबनाइकन इन्डिभिजुअली तल तल स्थानीय निकायमा निर्वाचित भएर स्थानीय सत्ता, मेयर, उपमेयर, गाविस अध्यक्ष आदि इत्यादि चलाउन सक्ला गाउँपालिका, तर केन्द्रीय राजनीतिमा सार्थक हस्तक्षेप गर्न एउटा संयन्त्रको रूपमा पार्टी चाहिन्छ, दल चाहिन्छ।
हजुर
अहिले रवि लामिछानेले जुन ट्रायल गर्नुभयो योभन्दा अगाडि, त्यो ट्रायल एन्ड इरर जस्तो भयो, त्यो ट्रायल फेल भएको अवस्था जस्तो होइन।
हजुर, कस्तो फेल हुन्छ हौ रविको त चर्चा परिचर्चा छ नि,
चर्चा परिचर्चा भन्दा पनि उहाँले अपेक्षित जुन नतिजाको आशा गर्नुभएको थियो त्यो अब भएन, किनभने सभापतिकै व्यक्तित्वमाथि पनि अनेक प्रश्न उठेर उहाँ जेलमा हुनुहुन्छ। रविजी बिनाको पार्टी भनेको मणि बिनाको सर्प जस्तो हो, उहाँ अहिले जेलमा हुनुहुन्छ, त्यसकारण टुरो जस्तो भएको छ त्यो पार्टी र उसले कुनै नयाँपनको झलक पनि देखाएन र वास्तवमा हामी काङ्ग्रेस एमालेलाई चेक एन्ड ब्यालेन्स गर्न पनि कुनै नयाँ वैकल्पिक शक्तिको नेपालमा आवश्यकता महसुस गरिरहेको छ। त्यो फिल इन the blanks अर्थात् रिक्त स्थान पुर्याए त भने जस्तो त्यो पार्टी कुन बन्न सक्छ भनेर धेरै घोत्रिँदा अब हर्क साम्पाङ र बालेन शाहजीले त्यस्तो पार्टी बनाउन सक्नुहुन्छ भनेर अनुमान गर्दछु।
उहाँहरू दुईजना मिल्यो भने चाहिँ मिल्ने सम्भावना छ त तपाईँको दृष्टिकोणबाट?
Why not, sure, उहाँहरू मिल्ने सम्भावना मैले धेरै देखाएको छु, किनभने त्यहाँ सुमना श्रेष्ठ पनि गएर मिल्न सक्नुहुन्छ, उहाँहरूको वेभलेन्थ मिल्छ, धेरै कुराहरू मिल्छ।
हजुर, तपाईँहरू एमालेको त एउटा सिद्धान्तै छ अरे नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी सकाउने भनेर।
एमालेको कसरी त्यस्तो सिद्धान्त हुन्छ? एमाले आफू कसरी बन्ने बाहेक अरूलाई कसरी सिद्धाउने भन्ने बारे सोच्दैन। कुनै पनि पार्टीले डिस्ट्रक्टिभ कोणबाट, अर्थात् यो गिलास आधी भरी छ भन्ने तहबाट नसोचेर आधी खाली छ भन्ने तहबाट सोच्दैन र अरूलाई भत्काएर, अरूलाई खरानी बनाएर, अरूलाई सर्वनाश गरेर त्यसमा आफ्नो अस्तित्वको कायाकल्प गर्ने कुरोमा एमालेको रुचि पनि छैन, त्यता लगानी पनि छैन।
अहिले सर 3 करोड जनताहरूले भन्दैछ त रवि दाईलाई त राजनीति प्रतिशोध गरेको भनेर। सहकारी सक्ने नीति त अनि एमालेकै रहेछ त, खोइ त एमाले आफ्नो नेताहरूलाई पक्राउ गरेको?
अदालती होइन, अदालती होइन, सहकारी काण्डमा त धेरै पक्राउ परेका छन्। अब जो जो संलग्न छन् अदालतले उनीहरूलाई छानबिन गरी मुद्दा चलाएको अवस्था छ र प्रहरीले अनुसन्धान गरेर अदालतमा मुद्दा पेश गरिसकेका हुनाले अदालती म्याटरमा फलाना पार्टी तिलाना पार्टी भन्ने कुरा हुँदैन। एमाले पनि आफूभित्रको विकृति विसङ्गति कुडा कर्कटहरूलाई राफसाफ गरेकै छ र यसमा कुरा के हो भने रवि लामिछानेका आफ्ना इन्टरनल कमजोरीहरूको बारेमा उहाँ आफै वेल अन्डरस्टुड हुनुहुन्छ, त्यसकारण उहाँलाई न्याय दिने पनि अदालत हो। गल्ती गरेको भए उहाँले उहाँकै परिभाषा अनुसार कारवाही भोग्नुहुन्छ। अब यदि उहाँ गल्ती कमजोरी छैन भने मुक्त हुनुहुन्छ, यो ठुलो कुरो भएन।
तपाईँलाई म मेयर हर्क साम्पाङज्यूतिरै जोड्न चाहन्छु। उहाँहरूले फेरि आज पनि तामझामको साथ राजा तरिकाले सम्मान गर्नुभएछ क्या झापामा। धेरै पत्रकार साथीहरूले अघि लाइभ पनि सक्नु भएको थियो युट्युबतिर, हामीले हेऱ्यौँ। आज पनि फेरि झापामा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। यो मेयर हर्क साम्पाङज्यूले चाहिँ अब देशैभरि सङ्गठन गर्ने कुरा छ, मिसान 84लाई यो फोकस गरेर राष्ट्रिय पार्टी बन्ने कतिको सम्भावना छ? रवि दाईको त राष्ट्रिय पार्टी त बन्यो नि त।
यस्तो हुन्छ। हर्क साम्पाङज्यूले अनेक प्रतिभाहरूलाई मिलाएर, जस्तो कि टटकारो देखिएको बालेन शाह, गोपी हमालजीसँग मिलेर एउटा क्षेत्रीय होइन कि राष्ट्रिय स्तरको पार्टी खोल्न पहल गर्नुभयो भने मेरो विचारमा विकासवादी स्वच्छ छविको मेयर आदरणीय जनप्रिय मेयर हर्क साम्पाङज्यूबाट यो सम्भव छ र उहाँले त्यतातिर ध्यान पनि दिइरहेको जस्तो म देख्छु। र अब 84 होइन, त्यस्तै परिआयो भने मध्यावधि चुनाव हुनसक्छ देशमा, होइन? 82को अन्तिमतिर वा 83मा पनि भ्याइदिन सक्छ चुनाव। त्यो भएको हुनाले त्यसलाई लक्षित गरेर कमसेकम 84मा त चुनाव हुन्छ र भोलि जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति कार्यकारी प्रमुखको प्रणालीमा गयो भने त्यसको लागि पनि हामीले आफूलाई तयार गर्नु छ। I want to be prime minister, म प्रधानमन्त्री हुन चाहन्छु, राष्ट्रपति हुन चाहन्छु भनेर मात्रै हुँदैन, त्यसको लागि तयारी गर्नुपर्छ।
तपाईँले मध्यवादी गरी गरी फेरि चुनाव हुन पनि सक्छ भन्नुभयो। तपाईँहरूको ठुलो दलहरूको पार्टी नमिलेर फेरि सांसद विघटन गर्ने कुरा ल्याउनु भयो कि के हो तपाईँले?
होइन, भोलिको अवस्थामा लोकतन्त्र असुरक्षित हुने गरी यो सरकारको जुन खालको सहमतिको कार्यकाल छ त्यसलाई नै भङ्ग गर्ने गरी त्यस्तो नहोला, एउटा हाइपोथेटिकल कल्पना गरौँ। यदि नेपाली काङ्ग्रेसले त्यस ढङ्गले विश्वासघात गर्यो भने प्रधानमन्त्रीले आफ्नो विशिष्ट अधिकार प्रयोग गरेर संविधानको धारा प्रयोग गरेर चुनावमा जान सक्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू त फेरि संसद विघटन गर्नु त एकदमै माहिर हुनुहुन्छ, पहिले पनि गर्नुभयो त।
माहिर भएन त्यतिखेर झन्डै दुई तिहाईको सरकारलाई घेराबन्दी गरिसकेपछि उहाँले वास्तवमा विशेष अधिकार प्रयोग गरेर संसदलाई डिजल्भ गरे हो। त्यो संसद पङ्गु भइसकेको थियो, फ्रेस म्यान्डेट लिनुपर्ने अवस्थामा उहाँ पुग्नु भएको थियो, तर त्यसलाई अदालतले अब पछि खारेज गरिदियो।
पङ्गु।
तर यसपटक चाहिँ यदि एउटा हाइपोथेसिस म गर्छु, यदि मध्यावधिको घोषणा भयो भने अदालतले पनि त्यसमा हस्तक्षेप नगर्ला।
तपाईँले रवि लामिछानेले त पार्टी चलाउनु सक्दैन, देश हाँक्नु सक्दैन भनेर पटक पटक जहिले पनि विरोध गर्नुहुन्थ्यो। 21 सिट 21 सिट आउँदा पनि तर हर्क साम्पाङको पार्टीको बारेमा चाहिँ तपाईँ बोल्नै चाहन्नुहुन्न कि जनताहरूबाट डराउनुहुन्छ?
होइन, यो उहाँको पार्टी नै खोलेको छैन, नानी पाउने कहिले कहिले कोक्रो बुन्ने अहिले भने जस्तो अवस्थाको कुरा नगर्नु।
सङ्गठन त अहिले त सुरु
फेरि मैले रविजीको सुन्नु, रविजीको निरपेक्ष विरोध गरेको होइन।
गर्नै सक्नुभयो त हर्क साम्पाङज्यूले।
रविजीको म एजेन्डामा छु, मेरो त उहाँ माओलीपट्टिको आफन्त पनि हो। मैले उहाँको व्यक्तिगत खुनखुत्रो उतार्ने भन्ने हुनै सक्दैन। अब जहाँसम्म हर्क साम्पाङज्यूको तपाईँले कुरा गर्नु हो, हर्क साम्पाङसँग त्यो क्वालिटी छ र उहाँमा छवि छ। उहाँले एक दिन पनि नेपालको महान नागरिकता त्याग्नु भएको छैन, सपनामा पनि त्यो सोच्नु भएको छैन। उहाँ कुनै सहकारी फहकारीको लफडामा पनि हुनुहुन्न र बालेन शाहजीमा पनि एउटा डिग्निटी भएको हुनाले उहाँहरू उस्तै उस्तै लाइक माइन्डेड व्यक्तिहरू मिलेर पार्टी खोल्दा उहाँहरूको पनि हित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, बालेन हर्क कुलमान मिलो भन् गोपी मिलो भन्दा फेरि तपाईँहरू त सकिएला नि त पुरानो पार्टी त।
होइन, हामी सकिने भन्ने कुरै भएन, हाम्रो आफ्नो स्पेस छ। नयाँ जस्तो एमाले, कङ्ग्रेस, माओवादी आदि इत्यादिलाई भोट दिन नचाहनेले अब रासोपालाई पनि भोट दिने इच्छा नगर्न सक्छन्। यो पनि उही रहेछ, नयाँ बोतलको पुरानै रक्सी रहेछ, यसबाट पनि काम हुँदैन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब अलिकति प्याराडाइम सिफ्ट गर्नुपर्छ, यसबाट पनि काम चल्दैन भनेर हैरान परेसान भएकाहरूले उहाँलाई जसरी युक्रेनमा Vladimir Zelensky servant of people भन्ने एउटा मेगा सिरियलबाट उदाएर पछि त्यही नाममा पार्टी इस्टाब्लिस भएर त्यहाँको राष्ट्रपति पनि भए, होइन। अब टाइमले वर्ष पुरस्कार उनको फोटो पनि छाप्यो, विश्वप्रसिद्ध म्यागजिन टाइमले।
हजुर हजुर,
त्यसै गरी रविजीको पदार्पण हुन खोजेको थियो, तर त्यो ट्रायल असफल भएको हुनाले
तपाईँहरूले यो टेलिभिजन चलाएर आउने पत्रकारहरूले चाहिँ राजनीति गर्नै सक्दैन भन्ने दाबी हो?
होइन, गर्न सक्नुभयो त, होइन गर्नुभयो
पटक पटक दाबी गर्नुहुन्छ क्या यो कुरा? गगन काङ्ग्रेसको हेरौँ न, महामन्त्री गगन थापा पनि त पहिले पत्रकारै हुनुहुँदो रहेछ।
हो बाबा।
विश्वप्रसाद कोइराला, विश्वप्रसाद झापाबाट
बाबुराम भट्टराई स्वयं झिल्को पत्रिकाको सम्पादक हुनुहुन्थ्यो बाबुराम।
सांसद हुनुहुन्छ, उहाँहरू पनि पत्रकारै।
कृष्णप्रसाद भट्टराईजी उहिल्यै खुर्सेवको अन्तर्वार्ता लिने नेपाली पत्रकार हुनुहुन्थ्यो, पहिलो पत्रकार। उहाँको दाजु गोपाल प्रसाद भट्टराई जमानामा गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो र त्यो हैसियतमा भाइलाई उहाँले रिपोर्टर बनाउनु भएको थियो र विश्वप्रसिद्ध रुसी नेता निकिता खुर्सेवको उहाँले इन्टरभ्यू गर्नुभएको थियो कुनै समय।
मैले भन्नु खोजेको नि पुण्य सर, नियम कानुन संविधान त धेरै त पत्रकारले पढेको हुन्छ त, कसरी देश हाँक्नु सक्दैन भन्ने कुरा हो क्या? तपाईँहरू टेलिभिजनमा कराएर पत्रकार बन्दैन भन्नुहुन्छ रवि दाईलाई पटक पटक।
त्यो होइन नि, होइन मैले रवि लामिछानेलाई सङ्केत गरेको होइन, तर टेलिभिजनमा कार्यक्रम चलाउनु र राजनीति गर्नु फरक कुरा हो। टेलिभिजनमा कम्फर्ट जोनमा बसेर राजनीतिमाथि टिक्का टिप्पणी गर्न सजिलो हुन्छ, हिमाललाई टाढाबाट देखेर त्यसको बारेमा निबन्ध लेख्न सजिलो हुन्छ, तर हिमाल चढ्ने कति अप्ठ्यारो हुन्छ त्यो हिमाल चढ्नेहरूलाई थाहा हुन्छ। त्यसै गरी मैले तपाईँलाई के भनौँ भने वास्तवमा भन्ने हो भने मेरो मान्यता भने त if you want to be minister as a prime minister you should complete your master degree, master degree गर्नुपर्छ, त्यो मेरिट राख्नुपर्छ भन्ने हो।
तपाईँहरूको पार्टीमा पढाइको त केही नै छैन। अनि विश्वमा हेर्ने भने अरू देशमा होला कि, तर पार्टीमा अब नेपालको इतिहासमा हेर्दाखेरि त अब देशलाई बलिदान दिनेहरू नै प्रधानमन्त्री भएको छ।
होइन
केपी बाको पनि त 8 पास हो।
होइन होइन सुन्नु न, 8 होइन, उहाँ एसएलसी, उहाँ एसएलसी हो, एसएलसी हो।
डकुमेन्टले म चाहिँ केही हुँदैन रहेछ हौ पुण्य सर, डकुमेन्टले म चाहिँ।
तपाईँले यो अलिकति तथ्याङ्क बुझ्नुहोस्, उहाँ एसएलसी हो।
अनि किन अस्ति त्यो भिरकुटी मण्डपको कार्य उमा हुन्छ नि तपाईँहरूको त्यो जो सम्मेलनमा 8 फेलले देश चलाउने, हामी चाहिँ डबल डिग्रीहरू चाहिँ रोडमा भनेर शिक्षकहरूले पटक पटक भन्छ, किन प्रधानमन्त्रीले कारवाही गर्नु सक्दैन?
अब यस्तो हो, त्यो यस्तो कुरा हो, यसमा शिक्षा र ज्ञानलाई हामीले छुट्टा छुट्टै हेर्नु हुँदैन। सामान्य प्रधानमन्त्रीज्यूको ज्ञानको तह निकै विशिष्ट छ र उहाँले जेलमा हुँदा पढ्ने मौका पाउनु भएन, त्यसकारण त्यो मौकाको सदुपयोग उहाँले गर्न सक्नु भएन, त्यो बेग्लै कुरा हो।
हजुर
तर उहाँको ज्ञान चेतनाको हिसाबले उहाँ डबल डिग्रीधारी भन्दा पनि माथि नै हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, होइन?
तपाईँहरूको हेराइमा
हाम्रो हेराइ होइन, देशवासीकै हेराइमा। अबको पुस्तापछि मैले भन्नु खोजेँ,
बाँचिन्जेलले केपी ओलीज्यूले त सभापति नछोड्नु हुने रहेछ नि होइन?
सभापति होइन, पार्टी अध्यक्ष हो, होइन नछोड्ने त्यो भन्नुभएको छैन उहाँले।
पार्टी अध्यक्ष भनौँ न, सभापति भने नि पार्टी अध्यक्ष भनेको।
जबसम्म नेकपा एमाले जनले उहाँलाई विश्वास गरेर पार्टी अध्यक्षको रूपमा निर्वाचित गराइरहन्छन् तबसम्म आउनुहुन्छ, यसमा ठुलो कुरो भएन। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के भने जो मान्छे एन्टी करेन्टमा उभिएर सत्य बोल्छ त्यो भलै त्यो समयमा गाली खान्छ, तर उसका अडानहरू समय सापेक्ष नै हुन्छन् र देशहितमा हुन्छ।
हजुर, तपाईँलाई थाहा छ कि छैन पुण्य सर, नेपालमा चाहिँ यस्तो इतिहास छ कि हिजो होइन पहिलेदेखि नै हेर्दै जाउँ न, गिरिजाहरू पनि होइन मर्ने बेला हस्पिटलमा भइन्जेल पनि प्रधानमन्त्री छोडेन। यही हो अब पनि 21औँ शताब्दीमा पनि यही हो केपी बाहरूको पनि।
होइन, यस्तो हुन्छ, सुन्नु हो, हामीले यही परिपाटी चेन्ज गर्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ। जस्तो दक्षिण अफ्रिकाको म कुरा गर्छु, साउथ अफ्रिकामा नेल्सन मण्डेला नामक महान प्रजातन्त्र सेनानी सत्तामा जाँदा पनि झन् लोकप्रिय हुनुभयो।
हजुर
धेरै कम मान्छेहरू क्रान्तिकारीबाट सत्तामा जाँदाखेरि, क्रान्तिकारी भएर सत्तामा जाँदा उनीहरूको छवि धुमिलिएको छ।
हजुर
तर नेल्सन मण्डेलाले के गरिदिनु भने आफूलाई 27 वर्ष जेलमा थुन्ने गोराहरूको प्रतिनिधि FW day क्लार्कलाई क्याबिनेटमा उपराष्ट्रपति बनाउनु भयो, आफू राष्ट्रपति भएर।
हजुर
फरगिभ बट not forget त्यो मान्यता उहाँले प्रतिपादन गर्नुभयो। उहाँको लङ वाक टु फ्रिडम भन्ने किताब पढ्दा तपाईँको आँखाबाट आँसु आउँछ, रसाउँछ।
हजुर
अनि उहाँले के गरिदिनु भने आफ्नो कट्टर भाव बैरी खुनको प्यासा म्याङ्गो सुथो बुथुलोजी भन्ने एकजना मान्छे जो जुलु इन्काथा फ्रिडम पार्टीको त्यहाँको हर्ताकर्ता कर्ता धर्ता थिए, उनलाई ल्याएर गृहमन्त्री बनाउनु भयो र एउटा परिपाटी स्थापित गर्नुभयो। र उहाँ लोकप्रियताको सगरमाथामा हुँदाहुँदै उहाँले अचानक सन्यास लिनुभयो, राजनीतिकबाट ग्रेसफुल एक्जिट लिनुभयो।
हजुर
उहाँको मान्यता के थियो भने वास्तवमा सही समयमा सन्यास लिनुपर्छ। फुटबलरको पनि त्यही हो, सही समयमा सन्यास लिएका फुटबलर महान हुन्छन्, खेलाडीको पनि त्यही हो।
हजुर।
उहाँले आफ्नो सत्ता थाओ एमबिकेलाई हस्तान्तरण गर्नुभयो।
पुण्य सर, अलिकति म यो शिक्षक आन्दोलनतिर तपाईँलाई जोड्न चाहन्छु। आजसम्म 27 दिन भयो होइन, हिजो त अनि प्रहरी प्रशासनले त शिक्षकमाथि पनि बल प्रयोग गर्नुभएछ होइन, पानी हान्नुभएछ।
उदोमै भएछ। अब त्यहाँ
अब अलिकति लोकतन्त्रमा आन्दोलन गर्नु त पाइन्छ नि, कि दुई तिहाईको सरकार डराएको हो?
त्यस्तो होइन, गुरुहरू भनेको सम्मानित व्यक्ति हुनुहुन्छ, भले उहाँहरूको माग पुरा गर्न लगभग सम्भव छैन।
हजुर
अल्पकालीन महत्त्वका कतिपय माग सम्बोधन गर्न, दीर्घकालीन महत्त्वको लागि बिस्तारै सम्बोधन गर्नै चाहिन्छ। भलै सडकमा हुनुहुन्छ र उहाँहरूको माग सम्बोधन गर्दा खरबौँ रुपियाँ राज्य कोषमा व्यवहार हुन्छ र अहिले जनताको ढाड भाँचिएको छ, यसै पनि आर्थिक अवस्था कमजोर छ।
हजुर
यस्तो बेलामा उहाँहरूका अनुचित मागहरू कतिपय सम्बोधन गर्न सकिँदैन, त्यसलाई सम्बोधन गर्न सकिँदैन भनेर स्पष्ट रूपमा किटान गर्ने, सम्बोधन गर्न सकिने मागलाई सम्बोधन गर्ने अवस्था आउनुपर्छ।
हजुर
र सर्वोच्च अदालतले पनि तपाईँहरूको काम पढाउने हो, पढाउनु जानुहोस् भनेर आदेश दिएको अवस्थामा उहाँहरू ऋणी गरेर बसिरहनु भएको छ।
हजुर हजुर
म भन्छु शिक्षा ऐन जारी गर्नुहोस्, सम्बोधन गर्न सकिने माग सम्बोधन गरौँ।
हजुर
जस्तो कि निजामती कर्मचारी जस्तै उहाँहरूको प्रोटोकल तोकिनु पर्यो भन्ने उहाँहरूको माग छ। अब जस्तो माविको हेड सर वा माविका टिचरहरू, स्थायी टिचरलाई सचिव सरह बनाउनु पर्यो प्लस टूका प्राचार्यहरूलाई भन्ने कुरा छ।
हजुर हजुर।
अब त्यो प्लस टूको प्राचार्यलाई सचिव सरह विशिष्ट श्रेणी दिने कुरा व्यवहारिक रूपमा कति सम्भव होला? अनि माविको टिचरलाई चाहिँ सहसचिव सरह बनाउनु पर्यो भन्ने कुरा छ। अनि निमाविकोलाई उपसचिव सरह र प्राथमिक हेड सरलाई, प्राथमिक स्कुलको हेड सरलाई चाहिँ अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी सरह बनाउनु पर्यो भन्ने कुरा छ।
सर यो सम्भव छ त?
अब निजामती कर्मचारी सरह नि सबैलाई स्थायी गर्नु पर्यो भन्ने कुरा पनि छ। अब करारमा अनि त्यसपछि अनुदानमा, राहतमा अनि बाल शिक्षा आदि इत्यादिमा भर्ना भएका सबैलाई स्थायी गर्नु पर्यो, सामाजिक सुरक्षालाई पनि, सामाजिक सुरक्षा कोषलाई पनि स्ट्रङ बनाउनु पर्यो भन्ने छ। अब ती कुराहरू माग राखेर उहाँहरू आउनुभयो, विद्यालय असरल्ल छ, परीक्षा हुन सकेको छैन, यी आदि कुरालाई मध्यनजर गर्दा नवनियुक्त माननीय शिक्षा मन्त्रीज्यूले पनि तपाईँहरू ठिक छ अब वार्तामा आउनुहोस् भन्नुभयो। तर हिजो जुन ढङ्गले पानीका फोहोराहरू प्रयोग गरिए होइन,
हजुर। 60-65 जना शिक्षकहरू घाइते हुनुहुन्छ अरे।
त्यहाँ घाइते हुनुभएको छ र एकजना पत्रकार बहिनी, उहाँले माउन्टेन टिभीमा हुँदा मेरो इन्टरभ्यू पनि लिएको जस्तो लाग्छ, मन्जु कार्की त्यहाँ सख्त घाइते हुनुभयो, उहाँको आँखामा समस्या छ, मलाई खेद छ, अपसोच छ।
हजुर
त्यहाँ मेरा गुरुहरू पनि हुनुहुन्छ, बोलबोलमा छ, मुखभरि पानीको स्थितिमा छु। र मैले तपाईँलाई भनिहालेँ, ब्राजिलियन शिक्षाविद पाउलो फ्रेरेले पेडागोजी अफ the स्प्रेडमा भने जस्तै शिक्षाको गुणस्तर नबढाइकन सुखै छैन।
हजुर
सामुदायिक स्कुलका टिचरहरूले शिक्षाको गुणस्तरमा ध्यान दिनुहोस्। बोर्डिङ स्कुलमा 20,000 तलब खाने कहाँ तपाईँले आफ्नो सन्तान पढाउनुहुन्छ, तिनीहरू आउटस्ट्यान्डिङ नतिजा ल्याउँछन्, A+ ल्याउँछन्, तर 50-60 हजार तलब खाने शिक्षक गुरुहरूले पढाएको विद्यार्थीको नतिजा किन राम्रो छैन?
हजुर
यसबारे पनि घोत्लिनुपर्छ।
हजुर सर, वास्तवमा भन्नुपर्दा आज त्यहाँनिर आन्दोलनमा शिक्षकहरू त एकदमै आक्रोश भएकोदेखि पूर्व प्रधानमन्त्री होइन झलनाथ खनाल र माधव नेपाल आउनुभएको थियो, उहाँहरूलाई त बोल्नै दिनु भएन। तिमीहरूको दम्ब छ भने सदनमा बोल भनेर लखेटो त।
त्यो ठिक कुरा पनि हो। त्यहाँ दुर्वासा भइरहेका छन् शिक्षकहरू। अब त्यहाँ सस्तो लोकप्रियताको लागि, भोटको लागि उहाँहरूले राजनीति गर्न धमिलो पानीमा माछा मार्न गएको अनुभूति भएपछि शिक्षकहरू पनि झोकिए। मैले पोहोर साल बोलेको थिएँ त्यहीँ गएर, मलाई त स्वागतै गर्नुभयो। यसपटक पनि म अस्ति गएको थिएँ, मलाई बोल्नुहोस् भन्नुभएको थियो, मैले स्टेजमा गएर बोल्दिनँ, किनभने अब तितो सत्य बोल्नुपर्छ होइन।
तपाईँकै पार्टीको अहिले सरकार छ नि त, सरकार हुँदा बोल्नु अलिक गाह्रै हुन्छ नि त।
पुण्य गौतमलाई अलिकति पार्टीभन्दा पनि माथि राखेर उहाँहरूले हेर्नुहुन्छ, त्यसकारण स्वतन्त्र अभिव्यक्ति दिन्छ यसले, कन्साइनलाई जज गरेको कुरा बोल्छ भन्ने पनि होला।
हजुर, ती पूर्व प्रधानमन्त्रीहरू दुई दुईजना तामझामको साथ त्यत्रो बडीगार्ड सहित किन त्यहाँ जानु परेको?
अब होला त्यो मैले तपाईँलाई भनिहालेँ, त्यो माहौलको फाइदा उठाउनको लागि, सस्तो प्रचारको लागि गयो होला। अस्ति ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले पनि बोल्ने मौका पाउनु भएन। मलाई त अस्ति बोल्नु भनेको थियो, मैले बोलिनँ, किनभने अब मैले जे बोल्नुपर्छ त्यहाँ गएर क्यामेराको सामु बोलेँ, तपाईँ सब बोल्दैछु, मेरो कुरा यही हो। आदरणीय महान गुरुवर्गहरूको सम्मान गरौँ, उहाँहरूको पुरा हुन सक्ने माग पुरा गरौँ, कतिपय दीर्घकालीन मागहरूलाई बिस्तारै पुरा गर्दै जाउँ र अहिले तत्कालको लागि असम्भव मागहरूलाई सरी भनौँ।
उहाँहरूको पुरै माग त हुन्छ नि, अब पुरै नहुने रहेछ नि, 2 खर्ब चाहिन्छ अरे अझै।
2 खर्ब तत्कालको लागि प्रति वर्ष र प्रत्येक वर्ष राज्य कोषमा खरबौँको ढुकुटी रित्तिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई दिन सकिने फ्यासिलिटी, राज्यले दिन सक्ने सेवा सुविधा दिउँ। अब हेर्नुहोस्, कतिपय उल्फा कुरा गर्ने अखिल क्रान्तिकारीका विद्यार्थी नेताहरू सम्झिँदा म छक्कै पर्छु। लेखनाथ नेउपानेजीले अब सेन्ट जेभियर्स पढ्ने नेताका छोराछोरीहरू अन्त पढ्नेलाई निकालौँ, सरकारी स्कुलमा भर्ना गरौँ भन्नुभयो। माओवादीमा एकदम राप र ताप धेरै थियो, अब अव्यवहारिक क्रान्तिकारिताको काँचोपन पनि थियो, उम्लिनुभयो उहाँहरू। मेरो एक दिन उहाँहरूसँग कुनै ठाउँ भेट भयो, मैले भने मेरो बच्चालाई त म त खाइ नखाइ गरेर भने पनि मैले अहिलेसम्म राम्रैसँग पढाएको छु, पढाउँछु पनि। अब सरकारीमा त्यो लेभल छैन होइन, हामीले पढेको जस्तो सरकारी सामुदायिक शिक्षाको गुणस्तर अहिले छैन, त्यसकारण म त प्राइभेटमा पढाउने भन्दा मलाई के के भन्नुभयो।
हजुर
अहिले उहाँहरूको सन्तान कहाँ पढ्नुहुन्छ त? अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष लेखनाथ नेउपानेको सन्तान प्राइभेट स्कुलमा पढ्नुहुन्छ कि हुन्न? उहाँहरूको सन्तान कहाँ पढ्दै हुनुहुन्छ? त्यसकारण मैले त्यतिखेर पनि भनेको थिएँ, डबल स्ट्यान्डर्ड नलगाउँ, हुन सक्ने क्रान्तिकारिता देखाउँ, यो वाहियात खाँडो जगाउने काम नगरौँ भने अहिले भनेकै जस्तो हो।
सर, अलिकति म दुर्गा प्रसाई दाईको पनि कुरा जोड्न चाहन्छु। उहाँको अब के होला त?
दुर्गा प्रसाई अनगिन्ती अनुसन्धानमा छन्। उनलाई अब कर्तव्य ज्यान मुद्दादेखि ज्यान मार्ने उद्योग, राज्य विरुद्धको अपराध, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण, अस्वाभाविक रूपमा उनको खाता मोटाएको, बढी रकम आएको र अनगिन्ती केसमा उनको अनुसन्धान भएको हुनाले उनी घर र घाटको भए र उनी जे कर्म गरेका छन् त्यसको फल भोग्छन्।
एक थरीले त फेरि आम माफी पाउँछ दुर्गा प्रसाईले भन्छ,
आम माफी कसरी हुन्छ? अदालतमा चलेको मुद्दामा आम माफी भन्ने कुरा हुँदैन।
क्यान्सर पीडित हुनुहुन्छ अरे नि त।
हात्तेरिका क्यान्सर पीडित भए उपचारको व्यवस्था हुन्छ। अब क्यान्सर पीडित हो भने उहाँको स्वास्थ्य लाभको कामना गरौँ। बाहिर आउन साथ सिक्स प्याक देखाउन खोज्ने, कसरत गर्ने, अनि भित्र जान साथ क्यान्सर पीडित,
यो नाटकै हो
अब त्यसै भन्छन् मान्छेले। अब उपचार यदि साँच्चै रोगी हो भने उपचार हुन्छ।
के छ त? तपाईँहरूले त भन्नुहुन्थ्यो नि तामझामको साथ अब दुर्गा प्रसाई 10-15 वर्ष जेल गयो भन्नु त, त्यो सम्भावना कतिको छ?
तामझामको सहित भन्ने कुरा भएन, जेल जानु दुःखदायी कुरा हो। अब यो हामी न्यायाधीश पनि होइनौँ, केही पनि होइनौँ, यो हामीले भन्न सक्ने कुरा भएन। तर उहाँको मुद्दाको प्रकृति हेर्दा छुट्न सक्ने अवस्था कम छ कि जस्तो देख्छु।
कम छ। त्यति धेरै ठुलो साहस कसरी लियो होला दुर्गा प्रसाईले? एउटा व्यक्ति हो,
त्यो मूर्खता होला के होला उनको
उहाँको पछाडि केही पावर छ?
है, देखिनँ मैले। पावर भए त उहाँलाई जोगाउन उहाँको पक्षमा भिडभाड हुन्थ्यो, के हुन्थ्यो होइन, देशी विदेशी तत्त्वबाट विज्ञप्ति आउँथ्यो, यो देश चलाउन सकिँदैन भने विदेशलाई जिम्मा लगाइदिउँ भन्ने। दुर्गा प्रसाईलाई खोइ भारतले आफ्नो काखमा राखेर कोखाइ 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 बाबु हाम्म भनेन, बरु लात्तले ड्याम्म दियो।
हिजो त मिल्दाखेरि अब सामान्य प्रधानमन्त्री केपी ओली अनि पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले नै कोही होइन, सँगै उहाँहरू मार्सी चामलको भात पनि खाने, तर उहाँहरूबाट अहिले बचाउने प्रयास छैन।
सुन्नुहोस्, तपाईँसँग आज म इन्टरभ्यू गर्दैछु, अब म चाहन्छु तपाईँ अझै उच्च स्थानमा पुग्नुहोस्, राम्रो हुनुहोस्, चमत्कारिक प्रगति गर्नुहोस्।
हजुर
तर तपाईँ यदि भोलि अत्यन्तै मानव हाइपोथेटिकल कुरो अत्यन्तै खराब सिचुएसनमा जानुभयो, तपाईँले आफ्नो नैतिकता गुमाउनु हो भने मलाई के मान्छेले यो भन्ने, तपाईँले त्यो अनैतिक भविष्यको अनैतिक मान्छेसँग किन इन्टरभ्यू दिनुभयो भन्ने।
हजुर।
जबसम्म मान्छे ठिकठाक हुन्छ, राम्रै कुरा गर्छ, तबसम्म उसलाई वास्तवमा महत्त्व दिन सकिन्छ। जब ऊ बिग्रिन्छ भने उसलाई चटक्कै छाड्ने हो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै अहिले मेयर हर्क साम्पाङज्यूले देशभरि नै आफ्नो पार्टी सङ्गठन तयार गर्दै हुनुहुन्छ, के छ तपाईँको राय, सल्लाह, सुझाव, प्रतिक्रिया?
अनि ठिक छ, लोकतन्त्रमा थर्ड फोर्स बनाउन उहाँले पोलराइजेसन ध्रुवीकरण गर्नुभएको हो भने उहाँलाई स्वागत छ। तर उहाँ एक्लै होइन, बालेन शाहजीसँग मिलेर अरू अरूसँग मिलेर अगाडि बढ्नुहोस् र थर्ड फोर्स जन्माउनुहोस्, नवीन धार जन्माउनुहोस्, यही भन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद। Thank you.